Guys, the happy family Tharu भोइसमा फेरि पनि स्वागत गर्न चाहन्छु होइन। अनि आज चाहिँ म र मेरो चिल्लर ग्याङहरू सबलाई लिएर ड्राई पिकनिक जाँदैछौँ। अनि तपाईँहरूलाई पनि हामी ड्राई पिकनिकमा सामेल गराउनेछौँ अनि इन्जोय पनि गराउनेछौँ। फुल भिडियो हेरिदिनु ल। रेडी छौ तिमीहरू ड्राई पिकनिकको लागि? रेडी छैनौ? म अनि मेरो चिल्लर ग्याङहरू, हेलो। खुसी म छैन होइन, त्योभन्दा डबल खुसी यिनीहरू छ। अनि थाहा छ, म चाहिँ यो आरी ओढेर आएको छु किनकि त्यसै काली छु, अझै काली भयो भने। फाइनली गाइज, हामी चाहिँ 10 मिनट हिँडेपछि पिकनिक स्पोट आइसकेका छौँ। हेर्नु कति शानदार। हामी चाहिँ आइसक्यौँ नि हाम्रो picnic spot, picnic place. So are you ready or not? राम्रो ठाउँमा आएको छौँ, पोखरीको डिल होइन। अनि यहाँ चाहिँ हरियाली आँपको बगैँचा, अनि यतापट्टि खेत, उतापट्टि रोडको मान्छेलाई हेर्दै जिस्काउँदै बस्छौँ हामी यहाँ। अनि
हामीले चाहिँ सम्पूर्ण सामान यसरी लिएर आइसक्यौँ। हेर्न सक्नुहुन्छ हामीले ल्याएको खानेकुराहरू अनि लाइनमै राखिरहेका छौँ। त्यसै गरी मैले चाहिँ केटाकेटीको नोइज कन्ट्रोल गर्नका लागि गेम राखेँ अनि उनीहरू इन्भल्भ हुन्छन्। यता हाम्रो कान्छी र आइसाले पानी लिएर आइसके होइन। अनि म र अलिना भने कटिङमा व्यस्त छौँ, केटाकेटीहरू खेल्दैछ, हामी ठुलाहरू चाहिँ काम गर्दैछौँ। अनि कस्तो लाग्यो त हाम्रो भिडियो, मजाले हेर्नु है। अनि नि हाम्रो पिकनिक स्पोट हेर्नु न क्या सुन्दर छ। अनि भन्नै पर्दैन क्या बाँदरहरू, आम्मामामा हेर्नु न।
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ एकदम अल्टिमेट प्रोम्याक्सहरू होइन, यिनीहरू चाहिँ पाखे प्रोम्याक्स होइन, अल्टिमेट प्रोम्याक्स। ऊ राम राम राम।
केटाकेटीलाई भुलाउन चाहिँ यसरी उनीहरूलाई चिप्स खान दिएँ। यता हाम्रो काम निरन्तर चलिरह्यो होइन। अनि हेर्न सक्नुहुन्छ नि त के के इन्ग्रेडियन्ट्स युज गर्दैछु। सो मलाई चाहिँ केटाकेटीसँग यसरी रमाइलो गर्न, उनीहरूसँग समय बिताउन, उनीहरूको फोटो भिडियो खिचेर मेरो मोबाइलमा राख्न धेरै नै रमाइलो लाग्छ क्या। सायद तपाईँहरूलाई पनि लाग्छ होला होइन। म चाहिँ धेरै जसो टाइम केटाकेटीसँग स्पेन्ड गर्छु। मलाई साथीहरूसँग, फ्यामिलीसँग भन्दा पनि मेरा गाउँका केटाकेटीहरूलाई भेला पारेर एउटा गुड लिडरसिप गरेर उनीहरूलाई चाहिँ राम्रो बाटो देखाउने उद्देश्य छ क्या। सो यति धेरै रमाइलो गर्छु नि म उनीहरूसँग।
सो गाइज, यो हाम्रो चटपटे होइन, यति धेरै मिठो छ नि भनेर साध्य नै गर्न सक्दिनँ होइन। कस्तो भयो अभि चटपटे?
अमिलो।
अमिलो? ए, कस्तो भयो शम्भु?
अमिलो। पिरो खायो भने झन्।
पिरो खाएर मुख घिचिसक्यौँ होइन। हेर्न सक्नुहुन्छ हाम्रो आरी एम्टी भइसक्यो। अब सामानहरू पनि हाल्ने लगायत सामानहरू बिस्तारै हाल, के के थियो हाम्रो सामानहरू। अनि कस्तो भयो आजको पिकनिक, के भन्न चाहन्छौ? हाम्रो ड्राई पिकनिक कस्तो भयो? ल बेबी, ड्राई पिकनिक कस्तो भयो? कस्तो भयो आइसा? ठिकै भयो? समर चटपटे कस्तो थियो?
राम्रो।
कस्तो थियो चटपटे?
राम्रो।
कस्तो थियो अभय?
चिन्नी।
Go. 3 go.
So चटपटे पश्चात हामीले चाहिँ यसरी लेज खायौँ। लेज एकदम मिठो थियो, त्यसै पनि ग्रुपमा रमाइलो नै भयो। त्यसपछि हामीले नाच्यौँ होइन, गीत बजाएर। अब यहाँ ब्याकग्राउन्ड म्युजिकले गर्दा कपिराइट लाग्छ, सो मैले म्युजिकलाई चाहिँ ल्याइनँ, मैले अरू नै म्युजिक हालेकी छु। हेर्न सक्नुहुन्छ कति रमाइलो भयो, वाउ।
हामी चाहिँ अब फोटो सेसनको लागि बसिरहेको छौँ होइन। हेर्नु हाम्रो पोज, पोज देखाऊ गाइज, पोज।
ओ अनि हाम्रो पिकनिक स्पोट चाहिँ यस्तो रहेको छ, मुनि पोखरी, माथि चाहिँ बोट बिरुवा, हरियाली वातावरण अनि एकदम जेरो कस्टमा तपाईँहरू पनि आउन सक्नुहुन्छ। हामी चाहिँ आइसक्यौँ विथ my चिल्लर ग्याङ। अनि हामीले सम्पूर्ण सामानहरू प्याक गऱ्यौँ होइन। शम्भुले चाहिँ खोइ के खोजेको, अनि मनिष र आर्यनको खाजा चाहिँ यहाँ माथि झुन्ड्याएको, बिचराहरूले निकाल्नै सकेको छैन। यो एक्स्ट्रा खाजा हो क्या, प्याक गरेर घर लगेको।
सो गाइज, हाम्रो चाहिँ अब सबै कार्यक्रम सक्यो होइन। हामीले आयौँ, रमाइलो गऱ्यौँ, खायौँ होइन। अब बाई भन्ने बेला भइसक्यो क्या। अब हामी बिस्तारै जाने। शम्भुको बर्थडे पनि हो नि त। सो शम्भुको ह्याप्पी बर्थडे चाहिँ हामीले एडभान्समा मनाउन ड्राई पिकनिक गएको होइन। ल सबले शम्भुलाई एकचोटि happy birthday in advance wish गर। अनि हामी पोखरीमा पुगेर खाजासाजा खायो अरे, एकछिन भए पनि रमाइलो गरेर आयौँ होइन। लगभग हामी फर्किँदैछौँ। अनि तपाईँहरूलाई के कस्तो लाग्यो हाम्रो vlog, please like, comment, share and subscribe गर्न नबिर्सिनु होला होइन।
And like and share.
अलि।